नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौँ लोकतन्त्रका विषयमा। लोकतान्त्रिक मूल्य मान्यता र यो आदर्शमाथि नै यतिखेर नैराश्यता छाउँदै गएको भन्ने राजनीतिक वृत्तमा र युवा वर्गमा यो चिन्ता बढ्न थालेपछि आज हामी छलफलका लागि युवा नेतासँगै छलफल गर्न गइरहेका छौँ। चर्चित युवा नेता योगेश भट्टराई, स्वागत छ योगेशजी।
हस्, धन्यवाद, नमस्ते।
योगेशजी, अहिले तपाईँलाई राजनीति गरेर गल्ती गरेछु कि भन्ने आभास हुन थालेको छ?
अब मेरो उद्देश्य त राजनीति गर्न आउने थिएन वास्तवमा। म गाउँबाट एसएलसी पास गरेर हिँड्दाखेरि गाउँको मानिसहरूले पनि मेरो परिवारले पनि मलाई काठमाडौँमा पढेर गाउँमा फर्केर मास्टर होस् भन्ने चाहनाबाट पठाएको थियो। तर यहाँ आइसकेपछि यहाँको माहौल, साथै जिल्लादेखि नै पनि एउटा सम्पर्क सम्बन्ध, स्कुल पढ्दादेखिको त्यो सबै कुराले मलाई क्रमशः राजनीतितिर नै तान्दै लग्यो। तर यस्तो बिन्दुमा म पुगेँ कि मास्टर हुन हिँडेको मान्छे जिन्दगीभर विद्यार्थी नै भएँ। र त्यस कारणले मलाई जे काममा लागिरहेको छु त्यस्तो ठुलो कुनै पछुतो छैन।
होइन, मैले पछुतो भन्दा पनि तपाईँप्रति जसले भरोसा गरेका छन् नि युवा जमातले, र तपाईँलाई आदर्श ठान्नेहरू पनि छन् र तपाईँप्रति भरोसा गर्नेहरू पनि छन्, तपाईँलाई नेतृत्वमा पुगोस्, तपाईँको नेतृत्व सफल होस् भन्ने शुभकामना दिनेहरू पनि छन्। त्यो तपाईँका कार्यकर्ता मात्र होइनन्, आम नागरिकको पनि त्यो शुभेच्छा छ।
अब यसमा
त्यो हुँदाहुँदै पनि अहिलेको वातावरणमा, अहिलेको राजनीतिक वृत्तमा जुन किसिमको वितृष्णाहरू देखिएको छ नि, त्यसले गर्दा तपाईँमा पनि त्यो वितृष्णा उत्पन्न भएको छ कि भन्न खोजेँ मैले।
होइन, मुख्य कुरा चाहिँ हामीले हाम्रो इतिहासमा के गऱ्यौँ भन्ने कुरा नेपाली जनतालाई राम्रोसितले सम्प्रेषण गर्न नसक्दा, खास गरी युवा समुदायमा राम्रोसितले त्यसलाई पुर्याउन नसक्दा हामीप्रति केही गुनासाहरू, केही टिप्पणीहरू, आलोचनाहरू छन्। म केदारजी मार्फत सम्पूर्ण दर्शकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हाम्रो अघिल्लो पुस्ता होइन, अब विश्वेश्वर प्रसाद, पुष्पलालको एउटा पुस्ता थियो, त्यस पछाडिको पुस्ता भनौँ न कम्युनिस्ट आन्दोलनमा पनि, कङ्ग्रेसको आन्दोलनमा पनि जुन पुस्ताले कम्युनिस्ट यो पार्टीहरूलाई पुनर्गठन गर्दै ल्यायो र त्यो पुस्ताको नेतृत्वमा हामीले साथ दिँदै आयौँ, हाम्रो पुस्ताले साथ दिँदै आयो। हेर्नुहुन्छ भने हामीले भयङ्कर ठुल्ठुला राजनीतिक उतार चढावहरूलाई व्यवस्थापन गरेका छौँ। पञ्चायतको विरुद्धको 46 सालको आन्दोलन त्यो हामीले पढेको होइन नि, हामीले त त्यो देखेको मात्रै पनि होइन, त्यसमा भाग लिएको, त्यो आन्दोलनमा नेतृत्व गरेका, सडकमा नेतृत्व गरेकै मान्छे हामी छौँ। त्यसो हुनाले त्यत्रो ठुलो एउटा आन्दोलनबाट मुलुकलाई व्यवस्थापन गरियो। 10 वर्षको माओवादीको एउटा चाहिँ सशस्त्र क्रान्ति, जनयुद्ध, त्यसले उत्पन्न गरेका तरङ्गहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसका प्रभावहरू, नेपाली समाजमा त्यसले पारेका प्रभाव र त्यसलाई शान्तिपूर्ण ढङ्गले अवतरण गर्ने कुरा पनि हामीले हाम्रो मौलिक हिसाबले गऱ्यौँ। नेपालको मौलिक कुरा थियो त्यो शान्ति प्रक्रिया। किनकि दुनियाँमा तपाईँले हेर्नुहुन्छ भने यस्ता खालका विद्रोहहरू कि त तिनीहरू चाहिँ आतङ्कवादमा परिणत भएका छन् र ठुलो एउटा दुनियाँकै निम्ति ठुलो समस्याको रूपमा खडा भएका छन्, आतङ्कवादी समूहमा रूपान्तरण हुन्छन् यस्ता, कि त तिनीहरू चाहिँ तपाईँको समाप्त हुने होइन, विसर्जन हुने दिशामा जान्छन्। दुनियाँका यस्ता हिंसात्मक अथवा सशस्त्र विद्रोहहरू यदि ठिक ढङ्गले ल्यान्डिङ भएन भने त्यो ठाउँमा जान्छ। तर नेपालमा हेर्नुहुन्छ भने हामीले आफ्नो मौलिक हिसाबले त्यसलाई ल्यान्डिङ गऱ्यौँ होइन, त्यसले पारेका प्रभावहरूलाई सकारात्मक ढङ्गले लियौँ र त्यसले छोडेका कतिपय नकारात्मक कुराहरूलाई छोड्दै मुलुकमा एउटा ठुलो शान्ति प्रक्रिया मार्फत नेपाली जनताको जनमत मार्फत संविधान सभाबाट हामीले संविधान बनायौँ। एकपटक होइन, दुई पटक संविधान सभा, दोस्रो पटक पनि संविधान सभाको चुनाव गरेर यो यस हिसाबले हेर्नुहुन्छ भने हामीभन्दा अघिल्लो पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पछाडि आएको कतिपय पुस्ताको संलग्नतामा, सहभागितामा, नेतृत्वमा नै हामीले यी सबै काम गरेका हौँ होइन। त्यस कारणले मान्छेहरू अहिले के भन्छन् भने अब आजकल सोसल मिडिया पनि पर्याप्त छ, मिडियाहरूको पहुँच पनि पर्याप्त छ, दुई चारवटा मान्छेहरू मिडियामा आएर अलिक चर्को बोल्छन् होइन, नेताहरूलाई गाली गर्छन्, संसदलाई गाली गर्छन्, अर्को केलाई गाली गर्छन्।
त्यो गाली गर्ने कुरालाई म स्वाभाविक ठान्छु, किनभने हामी सार्वजनिक व्यक्ति हौँ, संस्था हौँ, त्यस कारणले हामीमाथि टिप्पणी हुनु, गाली हुनु ठिक छ। तर कतिपय मान्छेहरूलाई के लाग्छ भने त्यो तत्काल आएर चाहिँ यहाँ केही दुई चार शब्द बोलेर चर्चामा आउने केही मान्छेहरू नै अबको विकल्प हुन् कि जस्तो ठानेर 70 वर्ष लगाएर हामीले पार्टी बनायौँ नि, होइन? यो त्यसै बनेको त होइन नि। 70 वर्षमा कतिवटा इँटा थपियो होला, कतिपय इँटा फुट्यो होला होइन, त्यसको एउटा हिस्ट्री छ नि, होइन? त्यसमा कति मान्छेको रगत मिसिएको छ, कति मान्छेको पसिना त्यहाँ मिसिएको छ, कति मान्छेका घरबारी चाहिँ घर परिवार विघटन भएका छन्, एउटा लामो प्रक्रियाबाट पार्टीहरू बनेका छन् नि। तर दुई चारजना मान्छे आउँछन् अनि पार्टीलाई गाली गर्छन्, होइन? प्रधानमन्त्रीलाई अर्कोलाई गाली गर्छन्, यो भयो ऊ भयो भन्छन्, होइन? हो आजको
होइन, त्योभन्दा पनि योगेशजी के भने जुन इतिहास छ नि नेपाली राजनीतिको परिवर्तनको इतिहास र जनताले त्यो परिवर्तनलाई साथ दिएको इतिहास, त्यो इतिहासले जनताले आश गर्नु परिवर्तित भइसकेपछि लोकतन्त्र, हामीले पञ्चायत, राणा, त्यसपछि बहुदल हुँदै आज लोकतन्त्रमा आइसकेपछि पनि जनता निराश हुनु भनेको त्यो एउटा विस्फोट हुन सक्ने खतरा हुन्छ।
छ, हो, त्यो चाहिँ
र त्यसमा अर्को मैले तपाईँसँग जोड्न खोजेको, तपाईँबाट चाहेको चाहिँ के भने तपाईँहरू जस्ता युवा नेतृत्वलाई जनताले अझै आश गरिराखेका छन्, तर तपाईँहरूमाथि कुनै पनि हदमा पार्टीले नेतृत्व पुस्तान्तरण गर्नेतर्फ ध्यान दिँदैन, तपाईँहरू मौन बस्नुहुन्छ र नेताहरूले जे थोपर्यो त्यही तपाईँले सहेर बस्नुपर्ने बाध्यता के हो तपाईँहरूको?
अब यसमा पार्टीका सञ्चालन प्रक्रियाहरूको बारेमा बहस हुन्छ, होइन? हाम्रो नेपाली समाज जुन तहमा हामीले खुल्ला, पारदर्शी र लोकतान्त्रिकरण गऱ्यौँ, पार्टीहरू त्यो तहमा पारदर्शी, खुल्ला र लोकतान्त्रिकरण भएका छैनन्। हामीले यद्यपि विगतको तुलनामा हाम्रै पार्टीहरूलाई हिजोभन्दा आज ज्यादा पारदर्शी बनाएका छौँ, लोकतान्त्रिकरण पनि गरेका छौँ, होइन? जस्तो पूर्व एमालेको कुरा हेर्नुहुन्छ भने नेतृत्वको निम्ति खुल्लम खुल्ला चुनावै गऱ्यौँ नि हामीले, होइन? प्यानल बनाएर चुनाव गऱ्यौँ। योभन्दा खुल्ला, योभन्दा पारदर्शी के हुन्छ? प्यानल बनाएर पनि चुनाव गऱ्यौँ। काङ्ग्रेसको हेर्नुहुन्छ भने उहाँहरूले पनि गर्नुभयो। त्यसैले पार्टीहरूभित्र क्रमशः यो लोकतान्त्रिकरणको प्रक्रिया नबढेको होइन, बढेकै छ। आजको आधुनिक युगमा, होइन, तपाईँको पार्टीको नेतृत्व त्यसले सम्हाल्छ जसले यो प्रतिस्पर्धामा आफूलाई उत्कृष्ट साबित गर्छ, पार्टीभित्रको प्रतिस्पर्धामा। अब हिजोको जस्तो स्वघोषित उत्तराधिकारी त यहाँ हुँदैन, त्यसमा पनि राजनीतिक दलमा उत्तराधिकारी हुँदैन, एउटा सामन्तवादी संस्थाहरूमा उत्तराधिकारीको कन्सेप्ट हुन्छ, तर पोलिटिकल इन्स्टिट्युसनहरूमा त उत्तराधिकारीको कुरा हुँदैन। जसले प्रतिस्पर्धाबाट आफूलाई उन्नत बनाउँछ त्यो अगाडि आउने हो। मुख्य कुरा अब त्यो प्रतिस्पर्धाको वातावरण छ कि छैन पार्टीभित्र त्यो हेर्नु हो।
तपाईँहरू त प्रतिस्पर्धी नै हो नि, होइन र?
हामी प्रतिस्पर्धाबाटै आएका छौँ नि। हिजो पनि हेर्नुहुन्छ भने नवौँ महाधिवेशनमा पदाधिकारीमै हामी आएको हो, एमालेको चुनाव लडेर आएको। आठौँ महाधिवेशनमा हामी चुनाव लडेरै केन्द्रीय कमिटीमा आएको हौँ। विद्यार्थी सङ्गठनमा पनि चुनाव लडेर नै हामी नेतृत्वमा आएको हौँ। अरू साथीहरू पनि त्यस हिसाबले आउनुभएको छ भने चाहिँ त्यो एउटा अर्को फेरि सँगसँगै के छ भने हामीले यो कुरा भुल्नुहुन्न कि यो आन्दोलनमा तहगत हिसाबले पुस्ताहरू छ नि त। अघिल्लो पुस्ता छ, हाम्रो पुस्ता छ, त्यसपछि अरू पुस्ता छ। हामीले के भुल्नुहुन्न भने यी सबैको कुनै न कुनै इतिहासको एउटा जङ्चरमा यसको भूमिका छ, होइन? आज कङ्ग्रेस भन्नुहोस् अथवा नेकपा भन्नुहोस्, अरू पार्टी भन्नुहोस्, आज जसले यो पार्टीलाई लिड गरिरहेका छन् ती नेताहरूको भूमिका बिना नै यहाँ आए त त्यो त होइन नि। केपी ओली अथवा प्रचण्ड अथवा हाम्रो पार्टीको हिसाबले माधव नेपालजी, अरू झलनाथजी लगायतका नेताहरू भूमिका बिना यहाँ फुत्त आएको त होइन नि, होइन?
होइन होइन, त्यो भन्न खोजे होइन, नेतृत्व
त्यस कारण एउटा इतिहासमा उहाँ, म सकिहाल्छु, इतिहासमा उहाँहरूको भूमिका थियो, छ आज पनि। अब मुख्य कुरा के हो भने उहाँहरूबाट क्रमशः नेतृत्व चाहिँ हस्तान्तरण हुँदै जान्छ र त्यो नेतृत्व हस्तान्तरण हुने बेलामा हामीले ख्याल गर्नुपर्ने जटिलता एउटा के हुन्छ भने अघिल्लो पुस्तालाई ससम्मान तपाईँले व्यवस्थापन गर्नुपर्छ, नत्र के हुन्छ भने त्यो पुस्तामा ज्यादा इगो पनि हुन्छ, म यो अलिकति घमण्ड पनि हुन्छ, मैले बनाएको पार्टी, हामीले बनाएको पार्टी भन्ने एउटा घमण्ड त्यो हुन्छ।
हो, त्यही
हामी त उहाँहरूले बनाएको पार्टीमा सामेल हुँदै आयौँ नि, त्यसो हुँदा उहाँहरूलाई त्यो मैले बनाएको पार्टी भन्ने एउटा काहीँ न काहीँ अथोरिटी छ फेरि हेर्नुहोस् है, उहाँहरू संस्थापक।
होइन, त्यो छ, त्यो आदर्श छ।
त्यसो भएको हुनाले
उहाँहरूलाई त एउटा संरक्षक भनेर सम्मान गरेर त्यो उसमा राख्न सकिन्छ नि त, एउटा अभिभावकत्वको रूपमा, होइन?
होइन, अब दुनियाँमा धेरै खालका अभ्यास छन् होइन पार्टीहरूमा। जस्तो अब इन्डियामा हेर्नुहुन्छ भने नरेन्द्र मोदीजी आउनुभयो, उहाँको पार्टीका धेरै पार्टी अध्यक्षहरूलाई उहाँले आफ्नो क्याबिनेटमा राख्नु भएको छ। 3 जना पार्टी अध्यक्ष त क्याबिनेटमा छन्, जबकि नरेन्द्र मोदीजी कहिले पनि पार्टी अध्यक्ष हुनु भएन, सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो होला सायद बीजेपीको, त्यहाँबाट आउनुभयो। त्यो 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 एक खालको बाटो छ होइन। अब बेलायती मोडलको कुरा गर्नुहुन्छ भने भर्खर आज मात्रै बेलायतमा प्रधानमन्त्री चेन्ज भइरहेको छ। जो संसदीय दलको नेता हुन्छ ऊ प्रधानमन्त्री हुने परम्परा छ होइन, त्यहाँ पार्टी अध्यक्ष भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण भएन। अब हाम्रोमा अलिकति परम्परा कस्तो बसाउँदै आयौँ भने पार्टी अध्यक्ष, त्यसपछि संसदीय दलको नेता, प्रधानमन्त्री अथवा चाहिँ पार्लियामेन्टको चाहिँ लिडर, यो चाहिँ एउटा तालमेलबाट हामी आइरहेका छौँ। त्यसैले हाम्रो आफ्ना आफ्ना अभ्यासहरूको क्रममा छौँ। मुख्य कुरा के हो त भन्दा हामीले आफ्ना पार्टीहरूलाई कति ज्यादा लोकतान्त्रिकरण गर्छौँ, कति ज्यादा खुल्ला गर्छौँ, कति ज्यादा यसलाई जवाबदेही बनाउँछौँ, साथसाथै आजको पुस्ताले उठाइरहेका मुद्दाहरूसँग यसले कति ज्यादा ज्यादा चाहिँ नि साक्षात्कार गर्छ, पार्टीको भविष्य त्योसँग गाँसिएको हुन्छ। जस्तो मध्यम वर्गको युवाहरू अथवा त्यो समुदायको मानिसहरूका आकाङ्क्षाहरूलाई ठिक ढङ्गले यदि व्यवस्थाले सम्बोधन गरेन भने कहिलेकाहीँ के हुन्छ भने हामीले नसोचिकनै, हामीले थाहा नपाउँदा नपाउँदै अथवा हामीलाई कहिलेकाहीँ त्यो थाहा पाउन मन पनि लाग्दैन नि होइन, त्यस्तो अवस्था हुँदाहुँदै व्यवस्थाहरू ढल्छन्, हामीलाई थाहा नै हुँदैन, पत्तै हुँदैन, व्यवस्थाहरू ढल्छन्। त्यसमा त्यो ठाउँमा पुग्नुभन्दा पहिले नै हामीले यसको व्यवस्थापन गर्नुपर्छ, सच्चिनुपर्छ।
सच्चिनु पर्यो होइन?
आजको दिनमा के हो भने जस्तो अब हामी त हिजो झन्डै 10 वर्ष एउटा सहमतिको पोलिटिक्स गऱ्यौँ, कङ्ग्रेस, एमाले, माओवादी, मूलत अरू मधेस केन्द्रित दलहरूलाई पनि सँगै राख्दै राख्दै लगेर हामीले संविधान बनायौँ। त्यो एउटा त्यो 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 फेज थियो। अब त्यो फेज हाम्रो अलिकति सकिएको छ। अब हामी कुन फेजमा गएछौँ भने सहमति त सहमति नै, सहमति निश्चित विषयमा, खास गरी संविधान कार्यान्वयनमा, यो व्यवस्थाको संरक्षणमा, व्यवस्थाको चाहिँ अगाडि बढाउने सन्दर्भमा कङ्ग्रेस र हाम्रो बिचमा सहकार्य हुन्छ, सहमति हुन्छ। तर अरू मामलामा त प्रतिस्पर्धा हो नि। हिजोको जस्तो अब होइन, सरकार चलाउन पनि सहमति, संसद चलाउन पनि सहमति, अर्को गर्न पनि सहमति भन्ने अब त्यो निरपेक्ष सहमतिको कुरा हुँदैन। अब ज्यादा प्रतिस्पर्धाको कुरा हुन्छ र निश्चित विषयमा सहमतिको कुरा हुन्छ। हामी यसरी जान्छौँ। अब हाम्रो पोलिटिक्सको त्यो बाटो त्यो। अब यो बाटोमा जाँदा एउटा ठिकै भएको छ केदार चाहिँ कि यो संविधान बनेपछि हामीले जुन प्रबन्धहरू गऱ्यौँ नि, राष्ट्रिय पार्टी हुनलाई निश्चित भोट ल्याउनु पर्ने, संसदमा उपस्थित हुनुपर्ने होइन, थ्रेसहोल्डले 32 दलबाट हामीलाई एकैचोटि ल्याएर 7वटा दलमा झारिदियो नि।
त्यो थ्रेसहोल्डले एउटा बाटोमा ल्यायो
यसले के हुन्छ भने प्रतिस्पर्धा अब कन्फाइन भएर गयो क्या, कन्फाइन भएर गयो
होइन? त्यो सँगसँगै जनअपेक्षा पनि त पुरा गर्दै जानुपर्ने, त्यो सिम्टम पनि देखिनुपर्ने हो नि होइन?
हो। तर यसमा अलिकति बहस के हाम्रोमा भएको छैन भने हाम्रोमा केही भएन भन्ने कुरामा ज्यादा बहस छ, के भयो भन्ने कुरामा बहस कम भएको छ। जस्तो 46 सालपछि 1990को ऐतिहासिक जनआन्दोलनपछि आजसम्म आउँदा हामीले धेरै ठुला ठुला उपलब्धि हासिल गरेका छौँ। राजनीतिक क्षेत्रमा मैले अघि भनिहालेँ, अर्थतन्त्रको क्षेत्रमा, आर्थिक क्षेत्रमा भन्नुहुन्छ भने, विकास निर्माणको क्षेत्रमा भन्नुहुन्छ भने, हुन त अब यो हामी नभएको पनि त हुन्थ्यो नि भन्न सकिन्छ नि, यो 30 वर्ष बिताउँदा त त्यसै पनि त भइहाल्थ्यो भन्न सकिन्छ। त्यसैले समयले हामीलाई पेल्दै पेल्दै ल्याएको छ, समय र परिस्थितिले पेल्दै ल्याएको छ। तर पनि यो 30 वर्षमा चाहे कङ्ग्रेसको लिडरसिपमा होस्, चाहे हाम्रो लिडरसिपमा होस्, धेरै ठुला परिवर्तनहरू भएका छन्। यहाँको चाहिँ वित्तीय क्षेत्रमा परिवर्तन भएको छ, शिक्षा क्षेत्रमा परिवर्तन भएको छ, स्वास्थ्य क्षेत्रमा परिवर्तन भएको छ, सञ्चार क्षेत्रमा भन्नुहुन्छ भने ठुलो क्रान्ति नै हाम्रो भएको छ होइन।
परिवर्तन भयो, व्यवस्थित हुन सकेन भन्ने छ, क्रान्ति भएको छ, त्यो त्यही त भने मैले भन्नु खोजेँ परिवर्तनहरू धेरै भए, व्यवस्थित हुन सकेन,
पूर्वाधारको क्षेत्रमा होइन मान्छे अचम्म मान्छे नि नेपालले चाहिँ होइन जहिले पनि अन्धकारमा तपाईँको यो के भन्छ लोड सेडिङमा लोड सेडिङमा लोड सेडिङमा बसिरहेको दिक्क लागिरहेको मान्छेले अस्ति हाम्रो ऊर्जा मन्त्रीले भन्नुभयो कि हामी 100 प्लस मेगावाट बिजुली बेच्यौँ भन्दाखेरि हामी बेच्ने ठाउँमा पनि आएछौँ कि बिजुली बेच्ने ठाउँमा पनि आयौँ।
लोड सेडिङमा बस्नु पर्यो।
अर्को 5 वर्षपछि त हामी 100 मेगावाट होइन झन्डै 1000 मेगावाट बिजुली बेच्छौँ नि भने चाहिँ हामी त्यो ठाउँमा आयौँ नि। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले हेर्नुहुन्छ भने हामी हिजो एकातिर परनिर्भर जस्तो अवस्थामा थियौँ। आज यो सरकार बनेपछि त पहिलेदेखिका प्रयत्नबाट हामीले ढोका त धेरै ठाउँतिर खोल्यौँ होइन, उत्तरतिर पनि ढोका खोल्यौँ, पारबन चाहिँ यातायातको प्रोटोकलमा हामीले हस्ताक्षर गऱ्यौँ चिनसँग, हिजो भारतसँग मात्रै थियो हाम्रो। अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको दायरा अझै फराकिलो भएको छ।
त्यो दायरामा शङ्का उब्जिएको छ नि त, एकदम सशङ्कित कुराहरू आइरहेछ बाहिर कि अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियो, नेपाल भारत सम्बन्ध बिग्रिँदैछ, चीनसँगको बीआरआईको र इन्डो पेसिफिकले गर्दा रणभूमि बन्दैछ, यी आदि कुराहरूको छलफल चाहिँ के हो त?
अब हिजोको भनौँ न 1990को शीतयुद्धकालीन अवस्था पूर्वको अवस्था र आजको अवस्थामा परराष्ट्र सम्बन्धहरू बिल्कुलै भिन्न छन्। एकदमै सेन्सिटिभ पनि भएको छ परराष्ट्र सम्बन्ध र हरेक क्षणमा हामीले त्यसमा होसियारी अपनाउनु पर्ने ठाउँमा आइपुगेका छौँ। यो यथार्थ हो। हामी मात्रै होइन कि दुनियाँका सबै राष्ट्रहरू हरेक सेकेन्ड अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल गरिरहेका छन्। अमेरिकाले पनि गरेका छन्, चिनसँगको व्यापार होइन उसले हर क्षण बहस गरिरहेका छ, रसियासँगको सम्बन्ध होइन, इरानसँग के गर्ने, अफगानिस्तानसँग के गर्ने, चिनले पनि हरेक क्षण अमेरिकासँगको व्यापार, अर्कोसँगको सम्बन्ध, भारतसँगको, सबैले सबैले इङ्गेज भइरहेका छन् क्या।
आफ्नो आफ्नो एक्सर्साइज छ, हाम्रो एक्सर्साइज चाहिँ भएन भन्ने छ कि
र हिजोको अवस्था के थियो भने होइन, हाम्रो पनि छ, हामी अलिकति भोलम हाम्रो सानो होला छ, नभएको होइन। हिजो हाम्रो सुविधा के थियो भने दुनियाँका मुलुकहरूलाई दुईवटा आइडियोलोजिकल फोल्डमा दुनियाँ बाँडिँदाखेरि होइन, एउटा सोभियत ब्लक र एउटा अमेरिकन ब्लकमा बाँडिँदाखेरि कतातिर बस्दा आफूलाई सुरक्षा हुन्छ त्यता बस्थ्यो नि होइन। तर आज के छ भने न सोभियत ब्लक न अमेरिकन ब्लक, कुनै आइडियोलोजिकल ब्लक त आज छैन नि होइन। ब्लकहरू त भत्किए, सबैको के भयो भने अब आफूले आफ्नो नेसनल इन्ट्रेस्ट हेरिरहेको छ, राष्ट्रिय चाहिँ चासो हेरिरहेको छ। चिनले अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य आधार उसको आफ्नो राष्ट्रिय चासो हो। ऊ आर्थिक हिसाबले बलियो हुन्छ कि हुँदैन, उसको व्यापार बढ्छ कि बढ्दैन, उसले बजार चाहिँ लिन पाउँछ कि पाउँदैन। चिनले विदेशतिर हेर्ने लगानी गर्ने सम्बन्धको आधार त्यही हो, इन्डियाले गर्ने त्यही हो, अमेरिकाले गर्ने त्यही हो। त्यसो हुँदा हिजो जस्तो सञ्च के छैन भने हामीले नगरेर के भयो त, हामी सोभियत ब्लकमा छौँ, अमेरिकन ब्लकमा छौँ, अमेरिकाले गरिदिँदैछ नि त।
होइन। हामी परनिर्भर हुने त्यो हिजोको कुराहरू छाडौँ न, हामी आशावादी भएर अब गर्न सक्ने वातावरण सिर्जना गर्ने कुराहरू गर्दाखेरि कोबाट सम्भव भन्दा नेतृत्वबाट हो, राजनीतिक नेतृत्व नै हो सरकार चलाउने, नेतृत्वले नै ल्याउने हो भिजन, नेतृत्वले नै परिवर्तन गर्ने हो। यो कुरामा अब व्याख्या गरिराख्नु जरुरी छैन, सबै नेपालीले बुझिसके। तर पार्टीको अन्तर्कलह र नेतृत्व हस्तान्तरणको कुरालाई लिएर जुन विवाद सिर्जना भइरहेको छ हरेक ठुला पार्टीमा, त्यो पार्टीको अन्तर्कलहले जनता रुष्ट भएको तपाईँले पनि आवाज पाउनुभएको होला। पछिल्लो समय तपाईँहरू एउटा स्कुल विभागमा आएर अड्किनुभयो।
अब यस्तो छ क्या, यो कुरा कस्तो छ भने वास्तवमा हामीले कसरी बुझाउँछौँ भन्ने कुरामा भर पर्छ। हाम्रो नेपालीहरूको बानी भने कस्तो हो भने हामी एकदम शान्त स्वभावका होइन, सामान्य काहीँ अलिकति झगडा केही भयो भने हामी एकदमै त्यसबाट आत्तिन्छौँ होइन, आत्तिने स्वभावको पनि छौँ हामी। तपाईँ पार्लियामेन्टको अभ्यास हेर्नुहुन्छ भने हाम्रो जस्तो शान्त पार्लियामेन्ट काहीँ पनि छैन। तर नेपालका मिडियामा अथवा यहाँको बौद्धिक जमातमा सबभन्दा धेरै आलोचना फेरि त्यो पार्लियामेन्टको भइरहेको छ। एउटा शब्द कुनै प्रधानमन्त्रीले बोल्यो, त्यो शब्दमा हाम्रो सारा एक महिना बहस गर्छ हाम्रो नेपाली समाजले होइन। म अस्ति हेर्दै थिएँ इन्डियाको पार्लियामेन्टमा होइन, अमित शाहले गृहमन्त्रीले उठेर बोल्दै हुनुहुन्थ्यो, जवाहरलाल नेहरूको बारेमा उहाँले केही टिप्पणी गर्नुभयो होइन, हङ्गामा भयो पार्लियामेन्टमा, फेरि बोल्न खोज्नुभयो, फेरि हङ्गामा, फेरि बोल्न खोज्नुभयो, फेरि हङ्गामा, त्यत्तिकै बोलि नै रहनु भएको छ होइन। अरू देशका पार्लियामेन्ट हेर्नुहुन्छ भने त्यस्तै छ। अमेरिकाको राष्ट्रपतिले 3 जना 4 जना महिला सिनेटर कङ्ग्रेसहरूको बारेमा जे अभिव्यक्ति दिनुभयो, एउटा अमेरिकाको सभ्यताको हिसाबले त्यो सुहाउने कुरा थियो त। आज त्यस विषयमा सिङ्गो अमेरिकाभरि बहस भइरहेको छ नि, छैन त। तर हाम्रोमा के हुन्छ भने अलिकति केही दायाँ बायाँ भयो भने हामी ज्यादा आत्तिन्छौँ, आत्तिएर हामी चाहिँ के किन बिग्रिहाल्यो जस्तो ढङ्गले हामी बहस गर्छौँ। नेपालको संसदमा जतिको पक्ष र प्रतिपक्ष बिचको सम्बन्ध, मित्रवत सम्बन्ध दुनियाँको कुनै पनि संसदमा छैन, म ठोकेर भन्छु।
होइन, संसदको मैले पार्टीको कुरा निकालेँ नि, तपाईँको त्यो यो स्कुल विभागले ल्याएको चाहिँ यो उल्झन निस्किन नसकेको कारण सचिवालयले टुङ्ग्याउने भन्दा भन्दै
त्यहाँ पार्टीको पनि होइन। म अहिलेको तपाईँको कुरा अलिकति टुङ्ग्याएर तपाईँको यसमा आउँछु। त्यस कारण मेरो अनुरोध के छ भने सारा सञ्चारकर्मी साथीहरूलाई, बुद्धिजीवीलाई पनि नेतृत्वको बारेमा चाहे त्यो इन्स्टिट्युसनहरू हुन्, संसद होस्, सरकार होस्, कुनै पनि इन्स्टिट्युसनहरूको बारेमा अथवा पर्टिकुलर नेताको बारेमा उसका कमी कमजोरीको बारेमा पर्याप्त बहस होस्, आलोचना पनि होस्, ठिक छ। तर यो ठाउँमा हामी नेपाली समाजलाई नलैजाउँ कि हामीले बनाएका पोलिटिकल इन्स्टिट्युसनहरू सबै खराब भए होइन, यी कुनै काम लाग्दैनन् भनेर नेपाली समाजलाई अझै होइन राजनीतिक हिसाबले तर अरू कतिपय संवैधानिक हिसाबले अन्धकारतिर धकेल्ने जुन प्रयत्न हुन्छ कहिलेकाहीँ, त्यसबाट हामी जोगिनुपर्छ। नम्बर एक मैले त्यो भन्न खोजेको हो। कमी त हुन्छ नि, मेरो कमी होला, अर्को कमी होला, मिडियाले भन्न पाउँछ, भन्नुहोस् न के फरक पऱ्यो होइन। तर त्यो ठाउँमा नपुग्नु कि जहाँबाट फेरि फर्केर आउनुपर्ने ठाउँ नै समाप्त होस्, त्यस्तो ठाउँमा आइपुग्नु हुँदैन। अब तपाईँले हाम्रो पार्टीको बारेमा जुन कुरा उठाउनुभयो, यो कुनै ठुलो कुरा होइन। हामीले जब यता दुईवटा पार्टीहरू जो 15 दिन अगाडिसम्म हामी 15 दिन के भनौँ न 3 दिन अगाडिसम्म हामी शत्रुतापूर्ण सम्बन्ध जस्तो अवस्था भएका पार्टीहरू चुनावमा एक भएर लडेका हौँ। माओवादी र हाम्रो सम्बन्ध के थियो? अघिल्लो पटकको केपी ओली नेतृत्वको सरकारबाट केपी ओलीले छोड्दाखेरिको क्षण सम्झ्यौँ न हामी एकपल्ट। संसदमा कति छेडखान भएको थियो, केपी कमरेडले प्रचण्डलाई कसरी चाहिँ छेड्नु भएको थियो, प्रचण्डले उठेर जवाफ दिँदाखेरि कसरी केपी ओलीलाई दिनुभएको थियो, त्यो सम्झिँदा हामी कसरी एक ठाउँमा आयौँ भन्ने नै आश्चर्य लाग्छ नि त मान्छेहरूलाई। तर हामी आयौँ परिस्थितिको बाध्यताले, हाम्रो आवश्यकताले, मुलुकको चाहनाले होइन, हाम्रै आफ्नै प्रयत्नले र अन्तर्राष्ट्रिय सद्भावले पनि हामी यहाँसम्म आयौँ होइन, आएको छौँ। सैद्धान्तिक हिसाबले हामी दुईवटा पार्टी दुईवटा विचारधाराबाट आएको हौँ। माओवादी सशस्त्र क्रान्तिको कार्यदिशाबाट आएको हो, उसको सङ्गठन त्यो खालको थियो, व्यवहार त्यो खालको थियो, संस्कृति त्यो खालको थियो, नेतृत्वको कार्यशैली त्यो खालको थियो, पार्टी सञ्चालन पनि त्यो अनुसार नै हुन्थ्यो। हामी मूलत शान्तिपूर्ण र वैधानिक बाटोबाट आएका हौँ। शान्तिपूर्ण र वैधानिक बाटोबाट आउँदा हामीले त्यसलाई सुहाउने सङ्गठन बनायौँ, त्यसलाई सुहाउने हाम्रा संस्कृतिहरू बनायौँ, त्यसलाई सुहाउने नेतृत्व निर्माणको प्रक्रिया हामीले बनायौँ। अलग अलग थियो, तर हामी यी अलग भए पनि मैले अघि पनि भने आवश्यकताले परिस्थितिले हामी एक ठाउँ आयौँ। अब यसलाई एक ठाउँ ल्याउने क्रममा आजको भोलि सबै कुराहरू मिल्दैन होइन। यो पानी त बन्यो, अक्सिजन र हाइड्रोजन मिलेर पानी त बनिएको छ, तर त्यो पानीमा हाइड्रोजन र अक्सिजनको मात्रा छुट्याउँ भन्यो भने छुट्टिन्छ कि? तपाईँले ल्याबमा गएर छुट्याउन थाल्नु भने छुट्टिन्छ।
भनेपछि यो तपाईँ एकता
त्यसैले यो हामी एउटा मिक्सअप हुने प्रक्रियामा छौँ। तपाईँलाई म यति बताउँछु तपाईँ मार्फत कि यत्रो पार्टी एकता गरौँ, यति शत्रुतापूर्ण सम्बन्ध भएको ठाउँबाट मित्रतापूर्ण सम्बन्ध होइन कि एउटै होइन मर्दा पर्दा अब जन्ती मलामी है हामी भनेर आयौँ भने त्यो एउटा जाबो चाहिँ स्कुल विभाग अथवा कुनै विभागको समस्या हामीले हल गर्दैनौँ त,
हो, त्यही त होइन, हल होला पनि।
हामी हल गर्छौँ, त्यो हल गर्छौँ।
तर सुन्नुहोस्, म भट्टराईजीबाट तपाईँबाट सम्भावित नेतृत्व चाहनेहरूलाई पनि सन्तुष्ट हुने किसिमको उत्तर चाहेको के भने, पार्टीकै यो गन्जागोल नेतृत्वमै जनताले चाहिँ त्यही रमिता हेरेर बस्नुपर्ने हो र कमसेकम पार्टीले आफ्नो नेतृत्व, कार्यविभाजन र आफ्ना गतिविधिहरूलाई सरलीकरण गर्दै लग्यो भनेदेखि त उपलब्धि हासिल हुँदै जाला। त्यसपछि जनताले पनि ए अब गर्न थाल्यो भन्ने होला। तर यहाँ त वर्षौँ भइसक्यो पार्टीकै अन्तर्कलह, काङ्ग्रेसमा हेऱ्यो त्यस्तै, अहिले नेकपाभित्र हेऱ्यो, अब पार्टी एकता गऱ्यौँ हामीले, विचार अलग थियो भनेर त्यो सैद्धान्तिक कुरा पनि अब जनताले वास्ता गर्दैनन्। खालि अहिले के खोजिरहेछन् भने यो एकताको टुङ्गो यो आएर यो स्कुल विभागमा त्यो पनि तीनजना नेता, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल र अहिले त हाम्रो घनश्याम भूषालजीले पनि
घनश्यामजी, बेदराम भूषालजी अरू होइन
दाबी गरिसक्नुभयो। भन्दाखेरि झन्झन यो चाहिँ अल्झिँदैछ, जकडिँदैछ।
होइन, के ठुलो कुरा भयो त? पार्टी अध्यक्षमा 10 जनाले दाबी गर्छन्, एउटा प्रक्रियाबाट हामी हल गर्छौँ। एउटा विभागमा 20 जनाले दाबी गरौँ न, के फरक पर्यो? एउटा मापदण्ड बनाएर हामी त्यसलाई हल गर्न सक्छौँ, नसक्ने कुरा छैन होइन। अब अरू देशमा यस्तो छ अनि हाम्रो देशमा सामान्य हो भनेर मैले उदाहरण दिन त चाहन्न होइन। म अहिले पनि भन्छु कि होइन, अरू कतिपय मुलुकका राजनीतिक दलहरूभन्दा हामी कम उत्कृष्ट चाहिँ छैनौँ, हामी उत्कृष्ट नै छौँ, अभ्यासको हिसाबले त राम्ररी नै गरेका छौँ।
स्वदेशकै कुरा गरौँ न, विदेशको उदाहरण किन दिनु पर्यो र?
भर्खरै भनौँ न बेलायतमा झन्डै 2 महिना त प्रधानमन्त्री को हुने भन्ने लफडा चाहिँ कन्जर्भेटिभ पार्टीमा देखियो नि त हामीले। त्यसले के भयो त? बेलायतको अर्थतन्त्र बिग्रियो, बेलायतकोमा चाहिँ आन्तरिक सामाजिक सम्बन्धहरू तोडियो त तोडिएन नि, एउटा सिस्टमबाट त्यसले हल पायो हिजो होइन। आज मात्रै चाहिँ बेलायतमा नयाँ प्रधानमन्त्री आउनु, संसदीय दलमा चुनावै भयो नि त उनको पनि।
बेलायत र नेपालको तुलना त नसकेला नि
तपाईँ होइन एकदम सिभिल सोसाइटी, एकदम सिभिलाइज भएको सोसाइटी जापानको कुरा हेर्नुहोस् न, दलहरूभित्र कति लफडा छ, पार्टी फुट्ने होइन, टाइम नपुगिकन प्रधानमन्त्रीले राजीनामा दिएर हिँड्नुपर्ने, यी दुनियाँ जापानमा पनि हामीले देखिरहेका छौँ होइन, अरू ठाउँमा पनि देखिरहेका छौँ।
त्यो, तर जनतालाई त बिर्सेका छैनन् नि।
त्यस कारणले कुरा के हो भने राजनीतिक दल भनेकै एउटा आधुनिक संस्था हो, इन्स्टिट्युसन हो। यहाँ अनेक विचारधारा बोक्ने मानिसहरू आउँछन्। पहिला हामी त्यसलाई स्वीकार्नु पर्यो कि पार्टी भनेको एब्सोल्युटली हुँदैन, एब्सोल्युट त्यो सेन्ट्रलाइज हुँदैन क्या पार्टी, विचारको हिसाबले पनि नेतृत्वको हिसाबले पनि। कुनै जमाना थियो होइन, हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि लेनिनको पालामा, स्टालिनको पालामा, त्यसबाट सिकेका हामी माओ सेतुङको पालामा एब्सोल्युटमा चाहिँ नै सेन्ट्रलाइज गर्ने एउटा प्रणाली थियो। कतिपय बुर्जुवाहरूले पनि त्यही गर्थे, आज पनि गरेका छन्। बुर्जुवाहरूले चाहिँ सबै छोड्छन् भने होइन, उनीहरूले पनि गरिरहेका छन्। तर आज हामी जुन ठाउँमा आएका छौँ होइन, यो ठाउँमा आउँदाखेरि अब पार्टीमा विभिन्न वैचारिक धार बोकेका मानिसहरू एउटै पार्टीमा बस्न सक्छन्। पहिला हामीले यो कुरा स्वीकार्नुपर्छ, जसलाई हामीले मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभयो नि, पार्टीभित्र पनि विचारको प्रतिस्पर्धा हुन्छ भन्ने कुरालाई ओपन मात्रै गर्नु भएन कि उहाँले भोटिङ गराउनु हो होइन, बहस मात्रै होइन, भोटिङ गराउनु हो, विचारमा आउनुहोस्, छलफल गर्नुहोस्। यहाँसम्म कि उहाँले आफ्ना सबभन्दा नजिकका साथीहरूको मत नपाउने स्थितिमा उहाँले के भन्नुभयो भने होइन, जस्तो जीवराज आश्रित उहाँसँगै बितेर जानुभयो नि, जीवराज आश्रित कामरेडले मदन भण्डारीको कतिपय विचारमा उहाँले सहमति जनाउनु भएन। तर जब भोटिङको लास्ट लास्ट टाइममा आउँदा मदन भण्डारीले के भन्नुभयो भने, कमरेड तपाईँलाई मैले कन्भिन्स गर्न सकिनँ, तपाईँले मलाई कन्भिन्स गर्न सक्नु भएन, अब तपाईँले आफ्नो जे विचार हो त्यसमा मतदान गर्नुहोस्। उहाँलाई त्यो सम्मको भन्नु पऱ्यो मदन भण्डारीले। तर लास्टमा जीवराज आश्रितले अब नेता उहाँ नै हो, उहाँले ल्याएको विचार ठिकै होला भनेर मतदान गर्नुभयो होइन, उहाँकै पक्षमा मतदान गर्नुभयो नि। त्यसैले यो के छ भने विचार निर्माण पनि हामी एउटा ज्यादै फराकिलो दायराबाट गर्दै आएका छौँ। त्यसैले मैले भने कि पहिला पार्टीभित्र विविधता हुन्छ, आइडियोलोजिकल विविधता हुन्छ। एक वर्गको हिसाबले हामी कोही मध्यम वर्गबाट आएका छौँ, कोही राष्ट्रिय पुँजीपति वर्गबाट आएका छौँ, कोही सर्वहारा वर्गबाट आएका छौँ। सोच्ने तरिका त फरक हुन्छ नि। धर्म संस्कृतिको हिसाबले हामी कोही बुद्धिस्ट छौँ, कोही हिन्दू परम्पराबाट आएका छौँ, कोही होइन, अनेक अनेक।
नेतृत्वमाथि चाहिँ यो एक आपसमा अहिले हामी जसरी सौहार्दता साथ वार्ता गरिरहेछौँ नि, तपाईँहरू नै पनि आफ्नै नेताहरूमाथि खनिने, तपाईँहरूमाथि अरू खनिने त्यो प्रक्रिया चाहिँ अलि सुहाउँदैन कि भन्ने आम नागरिकको गुनासो के?
अब यो के छ भने हाम्रोमा अहिले त्यति धेरै समाचार नभएर पनि होला हाम्रो स्कुल विभागको ज्यादा चर्चा भएको, अरू समाचार भएको भए सायद यसको कम चर्चा हुन्थ्यो होला। राजनीतिक हिसाबले अरू समाचार भएन, संसद चलेको छैन, पार्टीका अरू बैठक भएको छैन भनेपछि त यही चर्चा गर्नु पऱ्यो होइन, डुबान छ होइन, त्यो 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 ढङ्गले पनि चर्चा यसरी भएको छ।
डुबान छ नि त, यत्रो डुबान छ, पहिरो छ, मान्छे मरिरहेका छन्, यो पनि त समाचार हो। तपाईँहरूको ध्यान त त्यता केन्द्रित हुनुपर्ने हो।
तर हामी तपाईँलाई के भन्न चाहन्छु भने हामी दुईवटा पार्टीको एकता भइसकेपछि केही निश्चित बेलासम्म हामी पूर्व एमाले पूर्व माओवादी भन्ने एउटा भनौँ न मोटो अन्डरस्ट्यान्डिङबाटै कार्यविभाजनहरू गरिरहेका छौँ होइन। त्यो सबै हामीले एउटै डालोमा हालेर अनि त्यहाँबाट छानेका छैनौँ अहिलेलाई, किनभने कुनै न कुनै आधारबाट गर्नु पऱ्यो भन्दाखेरि नेताहरूले ल त जिल्ला कमिटीमा यसरी एउटा विभाजन गरौँ, पूर्व एमालेको साथीहरूले यो यो जिल्लामा हेर्नुहोस्, पूर्व माओवादीको साथीहरूले यो यो जिल्लामा हेर्नुहोस् भन्ने पनि एउटा केही न केही हाम्रो लजिक त छ, तर त्यसरी गऱ्यौँ होइन। अनि 441 जनाको कार्यविभाजन गर्दा पनि एउटा मोटो धारणा त्यो अनुसार गरिरहेका छौँ। तर अब भनौँ न यो एकताको एउटा निश्चित फेस सिद्धिएपछि हाम्रोमा पूर्व एमाले पूर्व माओवादी भन्ने कुराको विश्लेषण समाप्त हुन्छ, विशेषण समाप्त हुन्छ। अब हामी सम्पूर्ण ढङ्गले नेकपा हुन्छौँ। त्यसपछि कुनै पनि जिम्मेवारीमा होइन, आज प्रचण्ड कामरेडको मुखबाट मेरो प्रस्ताव आउँदैन होला नि, त्यो प्रस्ताव केपी ओलीकै मुखबाट आउनु पर्ला नि होइन। तर कुनै दिन यस्तो होला कि होइन प्रचण्ड कामरेडकै मुखबाट मेरो प्रस्ताव पनि आउला नि, अनि केपी ओली कामरेडको मुखबाट कुनै पूर्व माओवादी साथीहरूको जिम्मेवारीको प्रस्ताव पनि आउँछ। हामी त्यो ठाउँमा पुग्ने हो। त्यो ठाउँमा पुग्दा हामी एउटा घर्षणको
भनेपछि तपाईँहरू त्यो प्रतीक्षामा हुनुहुन्छ त्यो समयको,
त्यो प्रतीक्षामा मात्रै होइन कि हामी त्यसको निम्ति त क्रियाशील छौँ नि, त्यसरी लानुपर्छ पार्टी एकता भन्ने।
मतलब
त्यो क्रममा जस्तो स्कुल विभाग भन्नुभयो, यो अब कुनै विभाग ठुलो र सानो त हुँदैन,
यो त्यसो भए नेताहरूमा अलिकति विचारको मन्थन, अलिअलि असन्तुष्टिहरू मात्रै देखिएको हो, ठुलो विवाद पार्टीभित्र छैन भनेर बुझ्दा हुन्छ।
विवाद छ, किन नबुझ्ने, बुझ्ने विवाद छ नि। विवाद नभएको भए त यी सबै कुरा किन आउँथ्यो त? यी नभएका कुरा आएका हुन् त। जस्तो विचारमा प्रतिवेदन छापिएन एक वर्षसम्म, अब बल्ल प्रेसमा गएको छ, किन गएन त? केही विवाद भएर नै हो नि। तर मुख्य कुरा पनि त्यसलाई हामीले सेटल गर्छौँ, विवाद नभएर होइन, विवाद भएर हो, छलफल भएर हो, केही फरक मतहरू एजेन्डा भएर हो। त्यसो हुँदा त्यसलाई सकेसम्म मिनिमाइज गर्ने, एक ठाउँ ल्याउने प्रयत्नबाट नै पार्टी जान्छ नि, त्योभन्दा अर्को बाटो त हुँदैन। मानौँ न तपाईँले एकदमै पार्टी अब एब्सोल्युटली एकताबद्ध छ भनेको बेला पनि त विवाद हुन्छ नि, बहस हुन्छ नि, छलफल हुन्छ नि त, फरक मतहरू हुन्छन्, एउटै टिमभित्र पनि फरक मतहरू हुन्छन्।
होइन, आन्तरिक लोकतन्त्र त भइ नै हाल्छ नि, पार्टीभित्र पनि प्रतिस्पर्धात्मक एक्सर्साइज गरेरै आएको हो।
अर्को यसमा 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 चाहिँ यसमा तपाईँले अलिकति हाम्रो पृष्ठभूमि बताउनुपर्छ।
मैले
जस्तो दुई पार्टीको एकताको क्रममा हामीले जस्तो 5-6 महिनादेखि अथवा 1-2 वर्षदेखि एकताको कोर्समा लगेर चाहिँ त्यो काम गर्न पाएको भए हामी धेरै कुराहरू त्यो क्रममै सेटल गर्थ्यौँ होइन। जस्तो चाहिँ कमन डकुमेन्ट बनाएर एमाले पङ्क्तिमा पनि छलफल गर्ने, माओवादी पङ्क्तिमा पनि छलफल गर्ने, त्यसबाट फिडब्याक लिने, यो एउटा लामो प्रक्रिया हुन्थ्यो। यो प्रक्रियामा जान सकिन्थ्यो। तर हामीलाई चुनावको मुखमा आइसकेको छ, हामी सँगै चुनाव लड्नुपर्ने छ भनेपछि हामीले तल बेस बनाउनु पर्ने कतिपय कुरा बनाउन पाएनौँ कि तल चाहिँ जग बनाउँदै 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 आउनु पर्थ्यो। अलिक माथिबाट काम गऱ्यौँ नि त हामीले, अनि माथिबाट काम गर्दाखेरि पछि कतिपय रेक्टोफिटिङ गर्नु पऱ्यो अब हामीले। हेर्नुहोस् है, होइन, जग बलियो बनाएर त्यो भूकम्प प्रतिरोधी बनाउँदै त्यो अनुसारको छड सिमेन्ट हाल्दै हाल्दै आएको भएदेखि हामी एकदमै इन्जिनियरिङ हिसाबले पर्फेक्ट ठाउँमा जान्थ्यौँ। तर अलिकति हाम्रो इन्जिनियरिङ हिसाबले हेर्ने हो भने त्यो सम्पूर्ण सिस्टमबाट हामी आएनौँ, नआउँदाखेरि आवश्यकताको आधारमा बनाउँदै गइयो। त्यसो हुँदा के हो भने पछि हाम्रो इन्जिनियरिङले यो त ठिक छैन भन्यो नि, इन्जिनियरले ठिक छैन भनेपछि त्यसको उपाय के हुन्छ कि भत्काउनुपर्छ कि रेक्टोफिटिङ गर्नुपर्छ। भत्काउनु मिल्दैन थियो, रेक्टोफिटिङ गऱ्यौँ अब हामीले।
अहिले रेट्रोफिटिङमा हुनुहुन्छ तपाईँहरू।
हो, रेक्टोफिटिङ हो।
सरकारको काम कारबाहीप्रति चाहिँ तपाईँको धारणा के छ? सन्तुष्ट हुनुहुन्छ
अब यो एकदमै के सन्तुष्ट र असन्तुष्ट भन्ने टिक मार्क लाउने कुरा त होइन यो, होइन। यो सरकारका केही धेरै महत्त्वपूर्ण अनुकूलताहरू छन्, केपी ओलीसँग केही अनुकूलताहरू छन्, किनभने हिस्ट्रीमा यति ठुलो समर्थनका साथ, हुन त 17 सालमा बीपीसँग पनि 2/3 थियो, नभएको होइन, 15 सालमा, तर उहाँसँग संविधान अनुकूल थिएन, उहाँको अर्को माथि महेन्द्र राजा पनि थिए होइन।
15 सालमा?
आज त्यो स्थितिबाट हामी धेरै अनुकूलतामा आएका छौँ, संविधान हामीले बनाएका छौँ र हामीले निर्वाचित गरेको राष्ट्रपति हुनुहुन्छ भनेपछि जनताको प्रतिनिधि हुन्छ राष्ट्रपति पनि, हिजो जस्तो होइन। त्यो चाहिँ जन्मसिद्ध उत्तराधिकारीको अवस्थाको राष्ट्रपति त आज हुनुहुन्न हाम्रोमा, त्यो अनुकूलता हाम्रोमा होइन। संविधान पनि फ्लेक्जिबल छ, डेमोक्रेटिक छ, हामीले बनाएको हो, उहाँले नै बनाएको भनौँ न। प्रधानमन्त्री हुनुहुन्छ नि आज, उहाँकै नेतृत्वमा बनेको हो नि त, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो, उहाँले अगुवाई गर्नु पनि हाम्रो तर्फबाट। त्यसैले यी धेरै अनुकूलताको बिचमा उहाँ हुनुहुन्छ। त्यस कारणले जनताले ज्यादा अपेक्षा पनि किन गरेका छन् भने यति अनुकूलतामा भएको प्रधानमन्त्रीले सरकारले त धेरै गर्नु पर्यो नि, जनताको अपेक्षा त्यो हो। अब हामी तपाईँले भने जस्तो सन्तुष्टि र असन्तुष्टिको कुरा गर्ने हो भने हामी चाहिँ सरकार के एकदम गलत बाटोमा छ त? यसो आज सरकारको बारेमा उठेका टिप्पणी सुन्ने हो भने त एकदमै गलत बाटोमा छ। तर ती टिप्पणीको कतिपय अर्थमा भन्नुहुन्छ भने त्यसको सान्दर्भिकता छैन, त्यसको चाहिँ नि वस्तुगत आधारहरू छैनन् ती टिप्पणीप्रति। त्यसो हुँदा सरकार एकदमै गलत बाटोतिर छैन, सरकार सही बाटोमै छ, सही बाटोमा छ।
योगेशजी, मैले यही तपाईँलाई यहाँ रोक्नुको कारण चाहिँ के हो भने तपाईँले गलत बाटोमा छैन भन्नुभयो, गलत बाटोमा सरकार छैन, सरकारका टिप्पणीहरू सबै गलत छैनन् भन्ने कुरा गरिरहँदा हिजो भर्खरै गृहमन्त्रीले एउटा प्रेस कन्फरेन्स गर्नुभयो र गृहमन्त्रीले के भन्नुभयो भने निर्मला हत्या, बलात्कार हत्या प्रकरण हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिनुभयो। यो सर्वत्र एउटा विरोधको मात्रै होइन, यो सरकारप्रति नै मान्छेहरूले नेगेटिभ सेन्सले हेरे। यो यसरी आखिर यो समन्वय नभएर हो अथवा गृहमन्त्री एकातिर प्रधानमन्त्री एकातिर हो अथवा चाहिँ गृह मन्त्रालयले नै त्यो समायोजन गर्न नसकेको हो अथवा गृहमन्त्रीको अक्षमता हो,
अब यसमा दुईवटा कोणबाट हेरौँ न, मैले कुरा बुझेँ। गृहमन्त्रीले नियोजित रूपमा बदनियतपूर्ण ढङ्गले यो बोले होला त, अथवा गृहमन्त्री, म त के लाग्छ भने आजको सरकारमा सबभन्दा इनोसेन्ट मन्त्री जस्तो लाग्छ क्या।
होइन।
उहाँ जे बोल्नुहुन्छ नि पुरा विश्वासका साथै बोल्नुहुन्छ, पार्लियामेन्टमा पनि म देख्छु उहाँको लपन छपनै देख्दिनँ कि स्टेट भाषा हुन्छ, त्यस कारणले कतिपयले यो त पुरै पुरै पुरानो माओवादी हो कि पनि भन्छन् होइन, स्टेट भाषामा बोल्नुहुन्छ, त्यो भनेको सोझा सिधासिधी नै बोल्नुहुन्छ, त्यो उहाँको चाहिँ नि होइन।
होइन, त्यस सिधासिधी बोलेपछि त झन् उहाँले बोलेका कुरा सही हो भन्ने भयो नि त।
त्यस कारणले कुरा के हो भने जस्तो कतिपय नेताले त के हुन्छ भने सामान्यतया इस्युजहरूलाई जनरल सेन्समा बोल्छ नि, सामान्यीकरण गरिरहेको हुन्छ। तर त्यो सामान्यीकरण गरेको स्टेटमेन्टको कुनै एउटा पार्ट समातेर त्यसलाई स्पेसिफिक ढङ्गले बाहिर ल्याइदिन्छ कि यहाँनिर त्यसको चाहिँ कन्ट्राडिक्सन यहाँनिर हो। उहाँले मेरो विचारमा म त त्यहाँ थिइनँ, तर उहाँले भन्न खोजेको यस्ता घटनाहरू विगतदेखि आजदेखि भोलि पनि हुन्छन् होइन, नहुने त होइन। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अत्यन्तै दुःखद कुरा हो। उहाँको परिवारलाई न्याय दिनुपर्छ, निर्मलालाई नै न्याय दिनु पऱ्यो नि हामीले सबभन्दा पहिले त। उहाँको परिवारले त न्याय पाउँछ नै होइन, उहाँको परिवारको उहाँको आमाको पुनर्स्थापना आदि इत्यादिको कुरामा त सरकारले गरि नै रहेको छ, गर्छ नै होइन, त्यो अहिले पनि गरेको छ। तर के छ भने अब निर्मला पन्तको बलात्कारपछि जुन हत्या भएको छ होइन, यसका अपराधीहरू समातिनै पर्छ, कारवाही हुनैपर्छ। सरकारले यो छोड्दैन, हाम्रो पुलिस संयन्त्रले छोड्दैन। म कदाचित तपाईँलाई यति भन्छु कि होला एक दुईवटा केसमा हाम्रो पुलिसले कहिलेकाहीँ मिस्टेक गरेको हुनसक्छ होइन, तर मैले कतिपय देशका पुलिसहरूको पनि पढि नै राखेको छु होइन। हाम्रो देशको पुलिस चाहिँ साधन स्रोतको लिमिटेसन अभावको हिसाबले हेर्नुहुन्छ भने त्यसको तुलनामा हाम्रो देशको पुलिसले चाहिँ अनुसन्धानमा, क्रिमिनल इन्भेस्टिगेसनमा राम्रो रेकर्ड कायम गरेको छ। एकाध घटनाहरूमा चुकेको होला होइन, तर त्यसलाई कहिलेकाहीँ हामी सम्पूर्णतामा बुझ्छौँ कि।
होइन, यो निर्मला प्रकरण त अन्तर्राष्ट्रिय एउटा प्रकरण भइसक्यो नि त,
त्यसो म यहाँलाई मेरो गृहमन्त्री, मेरो नेता हुनुहुन्छ रामबहादुर थापा बादलजी, उहाँका तर्फबाट पनि होइन, उहाँको बोलाइमा कतिपय त्यसले गलत सेन्स दिन खोजेको भन्ने बाहिर त्यस्तो बुझाइ छ भने प्लिज त्यो होइन। एउटा गृहमन्त्रीले त्यति सेन्सिटिभ कुरामा त्यति हल्का ढङ्गले टिप्पणी गर्दैन, जोसुकै भए पनि गर्दैन। मैले मान्दै नमानेको गृहमन्त्री छ भने पनि गर्दैन कि, किनभने ऊ जवाफदेही हुन्छ, त्यहाँ जिम्मेदार हुन्छ। तर उहाँले आफ्नो जिम्मेदारीप्रति अझै ज्यादा आफूलाई सेन्सिटिभ बनाउनु भएको हो होइन। भोलि पनि यस्ता घटना घट्न सक्छन्, हामी त्यसमा संवेदनशील छौँ, हामी सजग छौँ होइन। अपराधीहरू लुक्न पाउँदैनन्, अपराधीहरू कानुनबाट भाग्न पाउँदैनन्। गृहमन्त्रीले भने त त्यही हो नि। र यसमा कुनै गलत सन्देश प्रवाह गर्ने कोसिस कतिपय ठाउँबाट भयो होला, अथवा
विरोध गर्नेलाई मसला भयो।
त्यसरी मसला नहाले हुन्छ नि त, किन मसला हाल्ने?
अब त्यो यो प्रकरणलाई पनि अब उहाँले पनि फेरि यो विरोधका कुराहरूलाई धेरै सामाजिक सञ्जालदेखि लिएर सबै समाचार बनिसकेपछि उहाँले फेरि पनि जवाब दिनुहोला अथवा जवाबदेही हुनु पर्ला।
हजुर।
अब यो भर्खरै भारतको एउटा गुप्तचर प्रमुख आएर जानुभयो नि, त्यो पनि निकै ठुलो हल्ला भयो। त्यो त विगतदेखि नै भएको हो कि हाम्रो मुलुकमा राजनीतिक अस्थिरता हुँदा पनि, अब अहिले त दुई तिहाईको यो स्थिर सरकार हुँदा पनि त्यो मुभमेन्ट, त्यो रको मुभमेन्ट चाहिँ किन यसरी सक्रिय भएको? तपाईँलाई कतिको छ त्यो जानकारी? तपाईँलाई पनि अवसर थियो कि, बोलावा थियो कि?
अब म त्यस्तो परराष्ट्र मामलाको ज्ञाता होइन, होइन, मेरो फिल्ड पनि होइन त्यो, तर पनि म अध्ययन गर्छु, पढ्छु, त्यस विषयमा सूचनाहरू लिइराखेको हुन्छु होइन। नेपाल कस्तो ठाउँमा लोकेटेड हिसाबले बसिरहेको छ त, हामी कहाँ छौँ त, त्यहाँबाट अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका हुन्छ होइन। हामी सानो छौँ, जनसङ्ख्याको हिसाबले 3 करोड छौँ होइन, भूगोलको हिसाबले हामी धेरै सानो त होइन, एउटा मध्यम खालको देशमा छौँ जनसङ्ख्या र भूगोलको हिसाबले। तर यसको इम्पोर्टेन्स योभन्दा धेरै गुणा ज्यादा भयो क्या अरूको लागि, अमेरिकनहरूको लागि, खास गरिकन चाइनिजहरूको लागि र इन्डियनहरूको लागि। किन 20औँ होइन हो, त्यस कारणले त भयो त।
त्यो त केही महत्त्व भएर होला नि त।
त्यसमा जस्तो 19औँ शताब्दी ज्यादा युरोपको चर्चा भयो होइन, बेलायत, जर्मन जस्ता शक्ति राष्ट्रहरूको उदय भयो। 20औँ शताब्दीमा जाँदा महाशक्ति राष्ट्रहरू जस्तो अमेरिका जस्ता आए, सोभियत युनियनहरू आयो, सोभियत युनियनको विघटन भयो, अमेरिका आएको छ। अब 21औँ शताब्दीमा चर्चा के हुँदैछ भने अबको पावर सिफ्ट चाहिँ एसियातिर छ होइन, हरेक हिसाबले पपुलेसन हेर्नुहोस्, टेक्नोलोजीहरू, इकोनोमी होइन, सबैले के देखाउँछ भने एसियातिर सिफ्ट हुँदैछ भनेपछि एसियामा पावर सिफ्ट हुँदैछ भनेको कहाँ हो त भन्दा यही इन्डिया, यही चाइना त हो नि बेसिकल्ली। अनि हामी कहाँ छौँ त भन्दा यो 21औँ शताब्दीमा सुपर पावर हुन दौडिरहेकाहरूको सँग जोडियौँ क्या हामी होइन, भूगोलले जोडियौँ, अनेक हिसाबले जोडियौँ।
बिचमा छौँ।
त्यसो हुँदा विश्वको आँखा यो कन्टिनेन्टमा आएर ठोकिरहेको छ होइन। व्यापार, भारवनको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले। त्यसो हुँदा यहाँ सबैले आफ्ना आफ्ना चासो व्यक्त गर्छन्, राख्न खोज्छन्। तर मुख्य कुरा हामी नेपालीहरू आजको दिनमा हाम्रो सरकार, हाम्रो पार्टी यसमा के विश्वास गर्छ भने यहाँ चाइनाको चासो छ, यहाँ इन्डियाको चासो छ, अमेरिकाको चासो छ, ठिक छ, उहाँहरूका चासोप्रति हामी संवेदनशील छौँ, त्यसलाई कसरी उहाँहरूको चासोलाई ध्यान दिने हो हामी दिन्छौँ। म एउटा पार्टीको सदस्यको हिसाबले पनि यो भन्छु, सरकारको पक्षधर भएर पनि यो भन्छु, होइन। तर सँगसँगै हाम्रो चासो छैन त, इन्डियामाथि हाम्रो चासो छैन, चाइनासँग हाम्रो चासो छैन, अमेरिकासँग। त्यसैले तपाईँहरूको चासो के हो, हामी हाम्रो मुलुकको हितको हिसाबले हेर्छौँ त तपाईँहरूको चासोमा ध्यान दिन्छौँ, हाम्रो चासो पनि त तपाईँहरूले ध्यान दिनुहोस् न, रेसिप्रोकेट त हुनु पऱ्यो नि, समान समान हिसाबले त आदान प्रदान हुनु पऱ्यो नि त।
हो, त्यही समान हिसाबले आदान प्रदान हुने क्रममा एउटा गुप्तचर प्रमुख आएर यहाँ सबै प्रधानमन्त्री, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू सबैलाई भेट्ने, अनि त्यसपछि भेटेका कुराहरू पनि सरकारले भेटेको हो अथवा यो एजेन्डामा कुरा भएको भनेर चाहिँ भन्न नसक्ने कारण के हो?
अनि यसमा सुन्नु न, त्यो कुरा के भएको चाहिँ नै सार्वजनिक गर्नुपर्छ, त्यो ट्रान्सपरेन्ट हुनुपर्छ। तर भेटेको कुरामा मलाई के आपत्ति लाग्दैन भने संविधान बन्नुको 2 दिन अगाडि जयशङ्करजी आउनुभयो नि, विदेश सचिव हुनुहुन्थ्यो, अहिले विदेश मन्त्री हुनुहुन्छ, उहाँले को कोसँग भेट्नुभयो त, होइन? बालकोटमा गएर केपी ओलीसँग भेट्नुभयो, खुमलटारमा गएर प्रचण्डसँग भेट्नुभयो, बालुवाटारमा गएर सुशील कोइरालासँग भेट्नुभयो, शेरबहादुर देउवासँग भेट्नुभयो, मधेस केन्द्रित दलका नेतालाई चाहिँ सायद त्यो द्वारिका होटल कि कहाँ एकै लटमा ल्याएर भेट्नुभयो।
द्वारिका होटल।
के के भन्नुभयो त उहाँले? केपी ओलीलाई के भन्नुभयो, होइन? अहिले संविधान नबनाउनु, केही समय पर्खिनुहोस् भन्नु भएन? भन्नुभयो। केपी ओलीले के भन्नुभयो त? यो हामी राम्रो संविधान बनाउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उहाँलाई पठाउनु भयो। कमरेड प्रचण्डले के भन्नुभयो? एक्सिलेन्सी it's too late, होइन, यो धेरै ढिलो भयो, हामी अगाडि गइसक्यौँ भन्नु नि। अरू नेताले पनि त्यो भन्नु।
अनि त्यतिखेर त्यो पारदर्शी, त्यति बेलाको त्यो पारदर्शिता अहिले किन देखाउन नसकेको त?
त्यसो मैले यहाँ जोडेको के भने केदार सर, होइन, केदार सर, मैले जोडेको कुरा के हो भने भेट्दैमा के आपत्ति छ? मुख्य कुरा तपाईँले के भन्नुहुन्छ, के स्वीकार्नुहुन्छ भन्ने कुरा नै मुख्य कुरा हो।
होइन, कूटनैतिक मर्यादा हुन्छ नि योगेशजी, हुँदैन र?
हुन्छ, त्यो त उनीहरूले पनि टाइम लिएरै आएका होलान्, टाइम लिएर भेट्छन्, होइन। हाम्रा प्रतिनिधि पनि अब जस्तो हाम्रो आर्मी चिफ पनि जानुहुन्छ, इन्डिया जानुहुन्छ, चाइना जानुहुन्छ, अमेरिका जानुहुन्छ, बेलायत जानुहुन्छ, होइन। हाम्रो आफ्नो सम्बन्ध छ नि, आर्मी चिफ जानुहुन्छ सरकारको अनुमतिले, त्यहाँ पनि त उहाँले चाहिँ नि हाई लेभल भिजिट मिटिङहरू गर्नुहुन्छ, त्यहाँका प्रधानमन्त्रीहरूसँग भेट्नुहुन्छ, होइन। हाम्रो जुन डेलिगेसनको आदान प्रदान हुन्छ। अब यहाँ भन्नु न, अब मानौँ न, अब हामी एकदमै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण होस् भनेर एकदमै जोडतोड ढङ्गले हामी लागिरहेका छौँ, होइन।
मतलब यसलाई निरन्तरता भनेर बुझ्दा हुने भयो तपाईँको भाषामा।
हाम्रो पार्टी लागेको छ, सरकार लागेको छ, सिङ्गो मुलुक लागेको छ, त्यो हाम्रो निम्ति ठुलो एचिभमेन्ट हुन्छ भनेर लागेको छ। अब चिनिया राष्ट्रपतिको यहाँ भ्रमण हुने कुराको वस्तुगत स्थिति बुझ्न कति चिनियाहरू यहाँ आएका होलान् नि, विभिन्न भेषमा आएका होलान्, होइन।
होइन, यहाँभन्दा पहिला भारतमा हुने भयो भनेर यहाँको माहौल बुझ्न आएको पनि हुनसक्छ नि।
अब भएको हुनसक्छ। अब कति अनेक भेषमा इन्डियाका प्रतिनिधिहरू यहाँ होलान्, अमेरिकन होलान्, होइन, त्यो हुन सक्छन्।
होइन, त्यो त छँदैछ, तर हाम्रो एउटा यो गुप्तचर संस्थाको प्रमुख आउँदा बित्तिकै पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, सांसद लगायत सबै यो लस्कर लाएर जानुपर्ने कारण चाहिँ बुझ्न सकेनन् कि जनताले पनि।
अब त्यसको चाहिँ त कोड अफ कन्डक्ट बनाएको हुन्छ, कुन लेभलको मान्छेलाई कसले भेट्ने अथवा नभेट्ने भन्ने कोड अफ कन्डक्ट बनाउने। जुन परराष्ट्रले बनाएको एउटा आचार संहिता छ कि हरेक भेटघाटमा परराष्ट्र मन्त्रालयको एकजना प्रतिनिधि चाहिँ त्यो टिपोट गर्ने हिसाबले बस्नुपर्छ भन्ने छ नि, त्यो चाहिँ अनिवार्य गर्नुपर्छ। किनभने यस्ता भेटघाटहरूलाई गोप्य राख्नु हुँदैन, ट्रान्सपरेन्ट गर्नुपर्छ, होइन।
अब त्यति गरिदिएको भए त यो शङ्का उपशङ्का नै उब्जिँदैन थियो नि।
नेपाल उठ्ने थिएन। तर जेसुकै शङ्का उपशङ्का उठे पनि म के विश्वास गर्छु भने चाहे शेरबहादुर देउवाजीलाई रको चिफले भेट्या होस् अथवा हाम्रो प्रधानमन्त्रीलाई भेट्या होस्, प्रचण्ड कामरेडलाई भेट्या होस्, माधव कुमार कसैलाई भेटेको होस् रको चिफले, यी कुनै पनि नेताले होइन हाम्रो देशको अहितमा रको चिफसँग कुरा गरे भन्ने म कुनै पनि हालतमा विश्वास गर्दिनँ। हाम्रो देशको हितमै कुरा गरेको छ।
योगेशजी, धेरै धेरै धन्यवाद तपाईँको विचार र तपाईँको सन्देशका लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा सांसद योगेश भट्टराई। हामीले उहाँसँग आजको समसामयिक विषयमा छलफल गऱ्यौँ। यो छलफलको निष्कर्ष र यो छलफलले के निष्कर्ष दियो भन्ने निष्कर्ष यहाँहरूबाटै आओस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।